नेपाल सरकारले एउटा लिस्ट पठाउँछ, एमइसीले त्यही लिस्ट पठाएको थियो हैन, परराष्ट्रबाट त्यही लिस्ट गएको हो भने त्यहाँ एमबिबिएस पढ्नको लागि बंगलादेशमा लिस्ट कसले परिवर्तन गर्यो, कसरी परिवर्तन भयो, त्यसको जिम्मा कसले लिने?
एमबिबिएस G2G गरेको देशले नेपालका मान्छेबाट नेपालको सरकारले सिफारिस गरेका भन्दा अलग विद्यार्थीहरू लिन्छ भने G2G को अर्थ के? नेपाल सरकारले G2G किन गर्ने? यदि पढेका विद्यार्थीहरू आफ्नो प्रक्रियाबाट गएका एमबिबिएस डाक्टरहरू, बीडीएस विद्यार्थीहरू बङ्गलादेशको कोटामा नपर्ने, अरू भित्री चाहिँ पैसाको लेनदेनका आशंकाहरू पनि आएका छन्।
नेपाल सरकारले एउटा लिस्ट पठाउँछ, एमइसीले त्यही लिस्ट पठाएको थियो हैन, परराष्ट्रबाट त्यही लिस्ट गएको हो भने त्यहाँ एमबिबिएस पढ्नको लागि बंगलादेशमा लिस्ट कसले परिवर्तन गर्यो, कसरी परिवर्तन भयो, त्यसको जिम्मा कसले लिने?
यो कसले परिवर्तन गर्यो भन्दाखेरि हामीलाई आएको बंगलादेशले दिएको पत्रमा तिमीहरूले पठाएको 22 जनामा क्राइटेरिया मिलेन, 12 जनाको मात्र क्राइटेरिया मिल्यो भनेपछि होइन हेर्नुहोस् हामीले पठाएकोमा तिमीहरूले भनेको सबै क्राइटेरिया मिल्छ भनेर पुनः एक्सर्साइज गरेर परराष्ट्र मार्फत पठाएको। यो कुरा मैले यो मेरो अकाउन्टेबिलिटीबाट विमुख त्यो मेरिट लिस्टमा आएको मान्छेले कलेज छान्न पाउने भनेर मैले यो दुई तीनचोटि पनि पढेँ। तर अनि साथीहरूलाई पनि सोधेँ, हामीलाई आउने चाहिँ नेपालको कोटा हो, हाम्रो देशमा प्रक्रिया छ मेरिट लिस्टमा आएको मान्छेले पहिलोको मान्छेले पहिलो छान्छ भनेर, तर बंगलादेशले त्यो चाहिँ नि गरेको छैन, त्यो कमिट गरेको छैन। बंगलादेशले हामीलाई यतिजना म तिमीलाई पढाउँछु भन्ने हो, हामीले लिस्ट बनाउने हो, त्यो नम्बर 1लाई पनि उसले यो तिमी नम्बर 5 को कलेजमा जाऊ भनेर भन्न सक्छ भनेर यो हामीले यदि बंगलादेशको हेर्ने हो भने उसले कलेजको लिस्ट दिएको छ, यो कलेजमा चाहिँ म पढ्न पठाउँछु है भनेर। तर एमइसी यो त हाम्रो देशको प्रक्रिया हो, मेरिट लिस्टमा फर्स्ट आउने मान्छेले फर्स्ट सेलेक्सन गर्न पाउँछ भनेर त्यो बंगलादेशले हामीलाई त्यही प्रमिस गरेको छैन। कलेजको लिस्ट दिएको छ त्यो यो एमबिबिएसको लागि र बिडिएसको लागि, तर त्यो हाम्रो प्रक्रिया हो के, हामीले छुट्याउनुपर्छ। बंगलादेशले हामीलाई दिने भनेको कोटा हो, 19 जना यसमा, 3 जना यसमा, त्यसमा हामीले लिस्ट पठायौँ, मेरिट लिस्टमै नाम पठायौँ, त्यो हाम्रो जिम्मेवारी हामीले पुरा गऱ्यौँ। तर बंगलादेशले त्यही प्रक्रिया अप्लाई गरेर उसको देशमा पनि त्यही गर्छ भन्ने चाहिँ नि यो मैले कतै पाइनँ। र बंगलादेशले स्पष्ट यो पत्रहरू सकेसम्म म सेयर पनि गरौँला, स्पष्ट के भनेको छ भन्दाखेरि नेपाल गभर्मेन्टले नछानेकोहरूलाई एनओसी पनि नदिनु भनेको छ। हामीले जुन त्यो गरिसक्यौँ है। सो यो विषय चाहिँ नि अब दुई देशबिचको सम्बन्धको विषयमा यो शिक्षा समितिमा कुरा गर्नुभन्दा पनि मेबी परराष्ट्र समितिमा कुरा गर्दा बेटर होला। र यसमा म परराष्ट्र मन्त्री पनि होइन, यसमा दुई देशबिचको सम्बन्धमा कूटनीतिक पहल गरिरहेछ, उता परराष्ट्रले पनि गरिरहेछ र मैले पनि त्यसको मैले पर्मिसन लिएर अम्बेसडरलाई भेट्नको लागि पहल गरिसकेँ र त्यो म कुरा अगाडि बढाउँछु। र प्लान बी के गर्न सकिन्छ भनेर जुन तपाईँले भनेको थियो प्लान बी के त भनेर त्यसमा पनि हामी छलफलरतमा छौँ, के गर्न सकिन्छ भनेर है। मैले यति निवेदन गरेँ।
खालको बंगलादेशमा नेपाल सरकारको तर्फबाट एमबिबिएस र बिडिएसमा स्कलरसिप तिमीहरूलाई दिन्छौँ भनेर ती विद्यार्थीहरू मेरिट लिस्टमा छानिएर मेहनत गरेर परीक्षा दिएर मेरिट लिस्टमा छानिएर गएका हुन् नि त। त्यही भएर त्यो विद्यार्थीहरूको चाहिँ नेपाल सरकारले एउटा लिस्ट पठाउँछ, एमइसीले त्यही लिस्ट पठाएको थियो हैन, परराष्ट्रबाट त्यही लिस्ट गएको हो भने त्यहाँ एमबिबिएस पढ्नको लागि बंगलादेशमा लिस्ट कसले परिवर्तन गर्यो, कसरी परिवर्तन भयो, त्यसको जिम्मा कसले लिने? अब हामीले नेपाल सरकारले नलिए कसले लिने त? त्यो जिम्मा नेपाल सरकारले लिनुपर्छ। ती विद्यार्थीहरू 19 जना एमबिबिएसका र बिडिएसका 3 जनालाई के गर्ने त? अब हु चेन्ज the list, त्यो त फाइन्ड आउट गर्नु पर्यो। जसले परिवर्तन गर्यो उसलाई कारवाहीको सिफारिस गर्नु पर्यो र यी विद्यार्थीहरूलाई सकिन्छ त्यही नै गर्नुपर्छ। उनीहरू त त्यसैको लागि छानिएर भनेर नेपालको एमबिबिएस सिटहरू चाहिँ त्यागेर गएका हुन् नि त, होइन? स्कलरसिप पायो भनेर भनेपछि ती विद्यार्थीको भविष्यलाई चाहिँ एकदमै प्रति जिम्मेवार हुँदै यसलाई उहाँहरूको लागि चाहिँ हामीले बङ्गलादेशमै प्लेसमेन्ट गर्नुपर्छ। यदि हुँदैन भने नेपालको एमबिबिएसको म्याचिङ लिस्ट लगभग कम्प्लिसन स्थितिमा गएर लक भइसक्यो, पढाइ पनि सुरु भइसक्यो जस्तो मलाई लाग्छ। के गर्न सकिन्छ? उनीहरूलाई कि बङ्गलादेशमा पढाउन पर्यो कि नेपालमा पढाउनु पर्यो? किनभने उनीहरूको एक वर्ष होइन कि 5-5 वर्षको भविष्य चाहिँ बर्बाद हुन सक्ने स्थिति आउँछ। त्यही भएर नेपाल सरकारले, मैले यो मन्त्रालय त्यो मन्त्रालय भनेर तोकेर भनिनँ, समग्रमा सबै मन्त्रालय बसेर मन्त्री परिषदमा कुरा राखेर प्रधानमन्त्रीज्यू मार्फत हुन्छ कि कसरी हुन्छ, यो बङ्गलादेशको स्कलरसिप लिस्टमा नाम आएको त्यहाँसम्म त्यहाँ प्लेसमेन्ट हुनुपर्ने विद्यार्थीहरूलाई हामीले सल्युसन चाहिँ दिनुपर्छ। यत्तिकै अलपत्र राख्न पाइँदैन। धन्यवाद।
एकैछिन है, यो
कति 19 र 3 कति 22 जना हो। 22 जनाभन्दा माथि बङ्गलादेशले भर्ना गर्यो, हामीले दाबी गर्ने कुरा होइन। 22लाई त हाम्रो सरकारले सिफारिस गर्यो अथवा परीक्षा लियो, के गर्यो कसो गर्यो, मैले 22 जना पठाएँ है भनेपछि त्यसलाई इन्कार गर्ने हो भने कि त पुरै कोटा इन्कार गर्नु पर्यो, होइन भने ती 22 जना भित्र हामीले छानेका मध्ये भन्दा बाहिरबाट गएका छन् भने तिनलाई रद्द गरेर यी 22 जनाभित्र जान पर्यो। त्योभन्दा थप बङ्गलादेशले लिन्छ भने हाम्रो टाउको दुखाइ छैन, किनभने हामीलाई त पढाउनु पर्ने हो। हाम्रा सबै छोराछोरी एमबिबिएस पढ्न सकुन्, हाम्रो शुभकामना छ। त्यस कारणले यसको जवाब यो टालटुले जवाबले भएन। दुई देशको बिचको सम्झौता अनुसार भएको छैन भने किन भएन? कि त जाने हामीलाई कोटा नदिए पनि भयो, यस्तो आफ्नो तरिकाले गर्ने हो भने हामीलाई कोटा दियो भन्ने अर्थले त राख्न भएन एउटा कुरा।
जहाँसम्म हामीलाई लाज लागिरहेको छ, यदि यो सत्य र साँचो हो भने एमबिबिएस G2G गरेको देशले नेपालका मान्छेबाट नेपालको सरकारले सिफारिस गरेका भन्दा अलग विद्यार्थीहरू लिन्छ भने G2G को अर्थ के? नेपाल सरकारले G2G किन गर्ने? यदि पढेका विद्यार्थीहरू आफ्नो प्रक्रियाबाट गएका एमबिबिएस डाक्टरहरू, बिडिएस विद्यार्थीहरू बङ्गलादेशको कोटामा नपर्ने, अरू भित्री चाहिँ पैसाको लेनदेनका आशंकाहरू पनि आएका छन्। त्यसकारण यस्ता कुरामा मेरो सेक्टर होइन भन्ने कुराबाट अलिक विमुख नभइदिन र यसको ओनरसिप लगिदिनका लागि पनि आग्रह गर्न चाहन्छु। र G2G को कुरालाई यो गम्भीरताका साथ राष्ट्रसँग जोडिएको कुरा हो, कुटनीतिसँग जोडिएको कुरा हो। सक्नुहुन्छ तपाईँले 2-3 दिनमा यसको निकास दिनुपर्छ, किन भन्दा विद्यार्थीको भविष्यसँग जोडिएको छ। न नेपालमा पढ्न पाउने उनीहरूको अहिले अवस्था छ, न उनीहरू बाहिर जाने अवस्था छ। यो कुरालाई गम्भीरताका साथ म फेरि पुनः दोहोऱ्याउन चाहन्छु। राज्यसँग जोडिएको, राज्यका अङ्गसँग जोडिएको, स्वयं शिक्षासँग जोडिएको, स्वयं परराष्ट्रसँग जोडिएको कुराले मुलुकको, हाम्रो मुलुक कसरी चलिरहेको छ, कति कमजोर धरातलमा छ भन्ने कुराको एउटा पुष्टि गर्छ। त्यसैले यस्तो कमजोरी हुन नदिन र यसको केही तत्काल 2-3 दिनको पिरियडमै तपाईँले यो पहल कदमी लिएर यसको निकास र अन्याय परेका स्टुडेन्टहरू न्याय दिने कुरा र राष्ट्रको गरिमालाई माथि राख्ने कुरामा ध्यान दिनुहुनेछ भन्ने कुराको अपेक्षा छ। आल्टाले जवाफले हामी चित्त बुझाउने छैनौँ। धन्यवाद।
हस्, धन्यवाद। हजुर, अब माननीय मन्त्रीज्यूलाई उठेका प्रश्नहरूको जवाब दिन।
ल धन्यवाद सभापतिज्यू। यो आल्टाले जब एक्सप्लेन गरिदिन्छु है। उहाँ आउनुभयो मन्त्रालय, परराष्ट्र पनि जानुभयो, त्यो थाहा पाउने बित्तिकै त्यो जुन नामहरू पठाएको थिएन त्यसको एनओसी रोकिसक्यो, त्यो दिनै गरेको हो, तपाईँलाई पनि परराष्ट्र मन्त्रीज्यूले पनि भन्नुभयो होला होइन। त्यसपछि दोस्रो यो कसले परिवर्तन गर्यो भन्दाखेरि हामीलाई आएको बङ्गलादेशले दिएको पत्रमा तिमीहरूले पठाएको 22 जनामा क्राइटेरिया मिलेन, 12 जनाको मात्र क्राइटेरिया मिल्यो भनेपछि होइन हेर्नुहोस् हामीले पठाएकोमा तिमीहरूले भनेको सबै क्राइटेरिया मिल्छ भनेर पुनः एक्सर्साइज गरेर परराष्ट्र मार्फत पठाएको। यो कुरा मैले यो मेरो अकाउन्टेबिलिटीबाट विमुख हुन खोजेको होइन, मैले एक्चुअली कसरी काम गरिरहेछौँ भनेर एक्सप्लेन गर्न खोजेको। यो दुई देशबिचको कूटनीतिक सम्बन्ध हो। बङ्गलादेशबाट पत्र आइसकेपछि हामीले 22 जना पठाएको सबै तिमीहरूले भनेको एक एक क्राइटेरिया मिट हुन्छ भनेर पुनः अर्को एउटा टेबल बनाएर सबै गरेर पठाइसक्यौँ। बङ्गलादेशमा हाम्रा नेपाली एम्बेसडरले उता भेटघाट गर्न गइरहेछन्, यताबाट डिप्लोमेटिक नोट पनि गइसक्यो। मैले पनि एम्बेसडरलाई भेटेर यसको समाधानको लागि पहलकदमी गर्दैछौँ। अब यो सबै काम गरिसकेपछि यसमा आल्टाले कहाँ भयो एकतालि देखाइदिनु होला, it be useful होइन। मैले केही पहलकदमी नगरेर भए यो पहलकदमी गऱ्यो भने सोल्युसन आउँछ भनेर भनिदिनु, म गर्छु, राइट। अनि अर्को यो यसमा हामीसँग भएको लेटर त्यही हो कि Bangladesh embassy of Bangladesh in काठमाडौँले मजा criteria for selection and the list of government medical and dental colleges are enclosed for reference. त्योभन्दा बाहेक यसको प्रक्रिया यस्तो हुन्छ भनेर यो लेटरमा मैले चाहिँ नि भेटाइनँ। योभन्दा सेपरेट प्रक्रिया, it could be in the past जुन सिक्वेन्समा पठायो त्यही सिक्वेन्समा प्लेस गरेको हुनसक्छ। But based on this letter it does not say that के हामी यही प्रक्रिया अनुसार गर्छौँ भनेर, राइट? बङ्गलादेशलाई उसले देशको लागि कोटा दिएको हो, देशमा यति हामीले हाम्रो मेरिट लिस्ट अनुसार पठाइसक्यौँ। त्यसपछि त्यस बिचमा उसले कसरी त्यसलाई अरेन्ज गर्छ त्यो उनीहरूले कमिट गरेको छैन। देशलाई आएको कोटामा हामीले देशको सिट पठाइसक्यौँ, त्यो मैले निवेदन गर्न चाहेँ। एन्ड सिरियसली योभन्दा फरक यो पनि गऱ्यो भने उत्तर आउँछ, यो गऱ्यो भने छिटो हुन्छ भन्यो भने मलाई सुझाव पनि दिनु होला। मैले गर्न सक्ने यो एनओसीको जुन एम्बेसी अफ बङ्गलादेशले पनि भनेको छ, गभर्मेन्ट अफ नेपालले सेलेक्ट नगरेकोलाई एनओसी नदिनु, we stop that, होइन? कुटनीतिक नोटबाट पनि काम गरिसक्यौँ भने त दुई देशबिचको अफकोर्स रोकिसक्यो। हस् है त, मैले यो एउटा भाषा चाहिँ नि के सिर्जना नगरौँ भन्दाखेरि त्यही कुरा रिपिट गरेर गरेर त्यो भाषा नै निर्माण गर्न चाहिँ नखोजौँ। जुन लेभलको तदारुकता साथ अहिले उहाँले भन्नु पनि भयो, सुपर फास्ट एक्सनमा शिक्षा मन्त्रालय गयौँ, रिभ्यू गऱ्यौँ, यो हामीले पठाएको लिस्टमा कसैले केही चलखेल गर्यो कि परराष्ट्रबाट गएको लिस्ट फरक छ कि भनेर कतै फरक छैन। बङ्गलादेशले स्वयंले तिमीहरूले पठाएकोमा यो यसको क्राइटेरिया मिट भएन भनेपछि हामीले पुनः गएर रिभ्यू गऱ्यौँ, यसमा क्राइटेरिया साँच्चै नमिलेको हो कि भनेर हामीले त्यो पाएनौँ, भरे क्राइटेरिया मिट भएको छ भनेपछि यही नै हो, यो क्राइटेरिया कहाँ मिट भएन भन भनेर पत्र पनि पठायौँ। अब भेटघाटको लागि पनि कोसिस गर्दैछौँ। म एज अ मन्त्री क्यानट मिट अर्को देशको एम्बेसडर यत्तिकै, परराष्ट्रको स्वीकृति चाहिन्छ, त्यसको लागि पनि हामीले पहल गरिसक्यौँ है। मैले यति चाहिँ निवेदन गरेँ। हस्, धन्यवाद।
धन्यवाद मन्त्रीज्यू। उहाँ हतार हतारमा हुँदा हुँदै पनि अलि टाइम दिनुभएकोमा मन्त्रीज्यूलाई धन्यवाद दिन चाहन्छु।